हेलो, गुड आफ्टरनुन साथीभाइ इष्टमित्रहरू। आज चाहिँ म यो ब्यागको रिभ्यू दिन आएको हो। नर्मल्ली कतिवटा कुराहरूको चाहिँ रिभ्यू युट्युब भिडियोमा पाइँदैन। त्यो नपाउँदाखेरि चाहिँ हामीले अहिले त अनलाइनको जमाना छ, अनलाइनमा किन्नु पर्दाखेरि त आकारै देखिँदैन र कसैले चलाउने र किन्नेहरूले रिभ्यू पनि हालिदिएको हुँदैन। त्यसरी नहाल्दाखेरि चाहिँ अर्को अझ किन्ने मान्छेलाई, त्यो अनलाइनमा किन्ने मान्छेलाई दोधार हुन्छ क्या। र त्यही सोचेर चाहिँ मैले अस्ति नै भनेको थिएँ, यो अनबक्सिङ गर्दाखेरि म रिभ्यू बनाउनेवाला छु भनेर। र मैले त्यतिखेर अनबक्सिङ गर्दा नै भनेको थिएँ यो मैले कहाँबाट मगाएको, कस्तो मगाएको भन्ने कुरा। र तपाईँहरूले त्यो अनबक्सिङको भिडियो जसले पनि हेर्नुभयो तपाईँहरूलाई थाहा छ। र तै पनि फेरि फेरि दोहोऱ्याएर पनि भनिदिन चाहन्छु, यो चाहिँ mahetri.com भन्ने एउटा वेबसाइटबाट मगाएको। र त्यो वेबसाइट चाहिँ जयपुर, उदयपुर बेस्ड होला जस्तो लागेको छ। र तपाईँहरूलाई नर्मली थाहा नै छ है, राजस्थानको सबै सहरहरूमा छालाको सामानहरू पाइने गर्छ। र त्यो के अरे, के चप्पल अरे, कोल्हापुरी चप्पलदेखि लिएर सबै सामानहरू त्यहाँनिर पाइने गर्छ र सस्तो सस्तो पाइने गर्छ। र अब यो अनलाइनमा मगाउँदाखेरि अलिकति महँगै हुन्छ होइन, रै भए पनि मैले यो ब्याग मगाएको थिएँ र यो मेरो ब्याग आएको थियो। मलाई रहर लागेको मात्रै, मेरो यसै त ल्यापटप ब्याग छँदैछ नाइलनको, तर मलाई रहर लागेर यो मगाएको थिएँ। र यो के अरे ब्यागलाई चाहिँ त्यहाँनिर वेबसाइटमा चाहिँ के लेखेको थियो, ओटिज रोल टप ब्याकप्याक भनेर भनेको थियो। र यसको डाइमेन्सन चाहिँ, यसको हाइट चाहिँ 16 इन्ची, यसको डेप्थ चाहिँ 4.5 इन्ची, अनि यसको यस्तो चाहिँ 12 इन्ची है ब्रेथ चाहिँ भनेर भनेको छ। र तपाईँहरूलाई म एकपल्ट नापेर पनि देखाउँछु होइन। र यसको रोल टप यहाँ 16 इन्ची भनेको छ, यहाँ 14 इन्चीसम्म चाहिँ, यो 14 इन्ची चाहिँ हुँदो रहेछ। हेर्नुहोस् त, 14 इन्ची हुँदो रहेछ। सायदै यो उँभो गऱ्यो भने चाहिँ 16 इन्ची पुग्छ कि होइन, त्यसो पनि हुनसक्छ। र यहाँ हेरौँ, यसो गर्दाखेरि त 19-20 इन्ची पुग्दो रहेछ। यसरी नाप्यो भने त 19-20 इन्ची पुग्दो रहेछ। र जे भए पनि यसो गर्दाखेरि, किनभने यहाँ बटन छ नि त, यो बटन लाग्दाखेरिको आला नि त नाप होइन। यसरी नाप्दाखेरि त अन्त त्यहाँ 16 इन्ची भनेको छ। मैले 18 इन्च पनि भनेको थिएँ मैले होइन, त्यो 16 इन्च भनेको छ त्यहाँनिर। र 14 इन्च मात्रै छ, त्यो मात्रै गर्ने, 15 इन्च छ, त्यस्तो छ। र यो डेप्थ चाहिँ छ 4.5 इन्च भनेको छ, 4 इन्च मात्रै छ सही भन्नु चाहिँ 4.5 इन्च भनेको छ, तर एक्ज्याक्ट 4 इन्चको यहाँनिर ल्यापटप लागेको छ। र यसलाई फुकिएकोलाई गऱ्यो भनेदेखि त 5 इन्च 6 इन्च पनि पुग्छ नि त, त्यस्तो छ। र मैले यहाँनिर सामानहरू कति आँट्छ भनेर पनि उयो गरेको। र यो अरू पनि रोल टपमा चाहिँ यस्तो गरेर रोल गर्नुपर्ने, अनि त्यहाँदेखि यो लाउनु पर्ने थियो होइन। यसलाई पनि यसो गर्दा हुन्छ होला, यसो गर्नुपर्ने थियो। र यसमा चाहिँ यतिकै लाउँदो रहेछ यसमा चाहिँ है। र किन पनि यसरी लगाएको होला भन्दाखेरि यो चाहिँ यहाँ छ नि त, र यसो गर्दा पनि हुने, यस्तो हुनु त हुँदो रहेछ। तर यो एउटा टिप बटन यहाँ लाग्ने हुनाले गर्दाखेरि यो रोल टप एक्ज्याक्टली चाहिँ होइन, यसो पट्याउने खालको मात्रै हो। र यसमा चाहिँ यो जिपर भएकोले गर्दाखेरि चाहिँ मैले यो किनेको हो। अरूमा रोल टपमा जिपर थिएन, त्यो एउटा भयो है। र यसको तपाईँहरूलाई अलिकति म डिटेलमा अलिक देखाउँछु है। यहाँ हेर्नुहोस् त, आज चाहिँ अलिक उज्यालो छ नि, तपाईँहरूले देख्नुहुँदै होला है। छालाको क्वालिटी तपाईँहरूले देखिहाल्नुहुन्छ। हो, छालाको क्वालिटी चाल पाइहालिन्छ। यहाँ मुनिपट्टि यस्तो छ। र यसभित्र चाहिँ मैले के सामान, कति सामान आँट्दो रहेछ भनेर चाहिँ मैले सामानहरू हालेको छु। सामान हालेको छु भन्दाखेरि मेरो के लुगाहरू हालेको छु त्यही थाक पारेर। यो एउटा हाफ ज्याकेट छ है, त्यो हाफ ज्याकेट लगाएको थिएँ। र एउटा फुल ज्याकेट छ, र फुल ज्याकेट यसरी फुल ज्याकेट एउटा यस्तो ठुलो ज्याकेट लगाएको छु। र यो दुईवटा लाउँदाखेरि चाहिँ यो भरी भएको थियो। र यसमा ल्यापटप छ। अनि यहाँनिर यो कम्पार्टमेन्ट, यहाँ जुन अगाडिपट्टि यहाँ कम्पार्टमेन्ट तपाईँहरूले देख्नुहुँदैछ है, यो कम्पार्टमेन्ट। र यो कम्पार्टमेन्टमा चाहिँ मैले यसको चार्जर, ल्यापटपको चार्जर हालेर यसरी राखेको छु हो। र यहाँभित्र ल्यापटप पनि छ। र ल्यापटप पनि मेरो ल्यापटपको खोलसँगै लगाएको छु। र यो कभर स्लिप भन्छ होइन, र यसको स्लिपसँगै लगाएको छु यस्तो। यो स्लिप पनि अलिकति प्याडेड छ त, र त्योसँगै लगाएको छु मैले यसरी। यसरी अब भनेदेखि चाहिँ यो एकदम रित्तो भएको हो, रित्तो भएको अवस्था छ। र यो फुल ग्रेन लेदर हो भनेर भनेको छ है भन्न चाहिँ, तर अब फुल ग्रेन हो कि होइन त्यसै भन्न सकिँदैन। र यो जिपर जुन लगाएको छ, उनीहरूले भनेको छ यो जिपर, यो यहाँ लागेको जिपरहरू चाहिँ वाइकेकेको हो भनेर भनेको छ हो यो जिपर। र यहाँ माथि एउटा जिपर छ र जम्मा दुईवटा जिपर छ र यहाँसँग तिनवटा जिपर, यो साइडमा पनि जिपर छ, यो तिनवटा जिपर छ। र यो सायदै पर्सहरू अथवा के भन्छ पासपोर्टहरू केहीहरू छ भने यहाँ लाउने होला। यो प्रकारले अलिक स्मुथ छ यो, त्यस्तो भयङ्कर कडा पनि छैन, राम्रै छ, त्यस्तो छ। र यसको भित्र मैले तपाईँलाई देखाउनु मन लागेको छ भित्रको कुरा। भित्रको मेटेरियलमा चाहिँ राम्रो लाग्यो मलाई क्या, तपाईँहरूलाई अब कस्तो लाग्छ कुन्नि। भित्रको मेटेरियल यस्तो छ, हेर्नुहोस् त, राम्रो मेटेरियल लगाएको छ, मखमल परेको नि है, भेलभेट भन्छ नि, त्यो भेलभेट टाइपको राखेको छ। र यो भित्रको लाइनिङ हेर्नुहोस् यस्तो छ, देख्नुभयो नि है। र यो माहेत्रीको यसको उनीहरूको ब्रान्डको उयो छ। र यो तलको ल्यापटप च्याम्बर हो। र तल मैले मोबाइल पनि राखिरहेको छु, त्यो मोबाइल राख्ने हो है। त्यहाँदेखि यतापट्टि चाबी झुन्ड्याउने छ। र यो मोबाइल राख्ने र यो ल्यापटप राख्ने दुइटैलाई चाहिँ भ्याल्क्रोले उयो गर्छ, टाँसिन्छ। यो पनि त्यस्तो फिनिसिङ हेर्नुहोस् त, त्यस्तो भयङ्कर फिनिसिङ चाहिँ छैन होइन, त्यो टाइपको छ। र जे होस् है, अब दाम अनुसारको र अब नर्मल्ली हाई डिजाइनहरूको भनेदेखि यसको डबल ट्रिपल हुन्छ है, त्यसले गर्दाखेरि अब हाई डिजाइन किन्ने कुरा आएन। र भित्रको चाहिँ यस्तो छ है, र लाइनिङ मलाई मन परेको छ र भित्रको फिनिसिङ त्यस्तो भयङ्कर राम्रो होइन। र यहाँ एउटा पनि जिपर पकेट छ, यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, जिपर पकेट एउटा छ यहाँनिर। र यहाँ केही के के सामानहरू, अलिकति इम्पोर्टेन्ट सामानहरू राख्न मिल्छ, त्यसो गर्न सकिन्छ हो। र अब म बाहिरको तपाईँहरूलाई छाला देखाउँछु है त। र बाहिरको छाला चाहिँ यो खालको क्वालिटीको छ। यहाँ भन्न चाहिँ यसलाई गोट लेदर एकदम फुल ग्रेन भनेको छ। फुल ग्रेन भनेको चाहिँ सबसे टप लेदर हो नि त, सबसे राम्रो लेदर, जो चाहिँ के भन्छ हतपत फाट्दैन क्या, त्यो टाइपको फुल ग्रेन भनेपछि। फुल ग्रेनको मुनिपट्टि अब के भन्छ, एउटा टप लेदर भन्छ, त्यसको मुनिपट्टि जेन्युन लेदर भन्छ। जेन्युन लेदर भनेको खास लेदर भनेको होइन, जेन्युन लेदर भनेको चाहिँ थर्ड ग्रेडको लेदर हो, त्यस्तो हो। र यसको यहाँ हेर्नुहोस्, यस्तो छ मुनिपट्टि, र मुनिपट्टि जताभावी राख्ने कुरा आएन, खुट्टा छैन। र यहाँनिर माहेत्रीको एउटा लोगो छ, यहाँ तपाईँले देख्नुभयो। र ब्याक साइडपट्टि, ब्याक साइड होइन, ढाडपट्टि भनौँ न, ढाडपट्टिको अवस्था यस्तो छ, यस्तो छ। र यो एउटा झोला झुन्ड्याउने दिएको छ, तर त्यस्तो यो छैन, तर पनि त्यति त हुँदैन, राम्रै छ जस्तो छ। र यो प्याडेड दिएको छ यो खकन चाहिँ दिनु चाहिँ। र यसको मलाई अलिकति डाउट लागेको कुरा चाहिँ यो छ, यो जुन भाग छ नि, यो तल बकलमा बस्ने भाग यति साह्रो पत्लो छ कि यति पातलो च्वाट्टै चुडिया लाग्यो जस्तो नि। र मेरो यो ल्यापटप अलिकति गह्रौँ हुन्छ है, एप्पलको ल्यापटप है गह्रौँ हुन्छ, यो थाम्छ क्या जस्तो लाग्दो रहेछ क्या, डाउट लाग्दो रहेछ, रिलायबिलिटी अलिकति उयो हुँदो रहेछ। र त्यस्तै छ यतापट्टिको पनि है, त्यो भयो। अर्को कुरा चाहिँ यहाँनिर यो खकनको यहाँनिर जुन तपाईँहरूले देख्नुहुँदैछ, यो खकन जोडिने ठाउँ, यो जोडिने ठाउँमा कतिको दह्रो गरेर सिलाएको छ है, त्यस्तो छ यो एउटा भयो। र यता पनि हेर्नुहोस्, यहाँनिर यो पनि एउटा काँटी मात्रै छ, त्यहाँ कमसेकम माथिको त दुईवटा काँटी छ नि त यसरी, तर यहाँनिर चाहिँ एउटा काँटी मात्रै छ। र यसले गर्दाखेरि अलिकति के हो डाउट हुँदो रहेछ, सिलाइ कस्तो छ र काँटी चाहिँ यस्तो एउटा मात्रै लागेको छ त होइन, के हुन्छ कि भन्ने। हुनु त अब ठुलो भारी बोक्ने, मनको भारी बोक्ने त कुरा झोला त होइन, रहे भए पनि एउटा ल्यापटप र अलिकति सामान त बोक्नु पऱ्यो नि, कमसेकम 10 केजीसम्मको सामान त बोक्नु पऱ्यो होइन, त्यति चाहियो नि, त्यतिको लोड हुनु पऱ्यो। म तपाईँहरूलाई यसको हाई डिजाइनको फिता देखाउँछु ल म तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो मिसेसको मैले स्लिङ ब्याग हाई डिजाइनको क्रस बडी ब्याग हाई डिजाइनको किनिदिएको थिएँ, तपाईँहरूलाई थाहा छ, मैले यसको अनबक्सिङ पनि लगाएको छु भिडियो। यहाँ हेर्नुहोस् है, यिनीहरूको फितामा डिफ्रेन्स, यो फिताको जुन प्रकार प्रिमियम प्रकारले बनाएको छ फिता, र यो जुन प्रकारले बनाएको छ हेर्नुहोस् न, देख्नुभयो त। र यहाँबाट डिफ्रेन्स पाइन्छ, प्रिमियम कम्पनी र लोकल कम्पनीबाट चाहिँ यस्तो चाल पाइन्छ है। यसरी देखिहाल्नुभयो अब है।
ल देख्नुभयो नि त है, यो ब्यागको मेरो सम्पत्तिको है यही छ। अनि एउटा कुरा यो चाहिँ ब्रासकै हो कि जस्तो पनि लागिरहेको छ। यो जुन भनेको छ नि ब्रासको भनेको छ कि, यो ब्रासकै होला जस्तो लागेको छ। अलिकति हेभी फिल पनि हुँदैछ, त्यस्तो पनि छ। अरू कुरा चाहिँ त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो नि त है, त्यही हो। र कम्पेरिटिभली प्राइसको हिसाबले यो ब्याग मलाई ठिकै लाग्यो, राम्रै लाग्यो। मैले यो 4 स्टार पनि मैले त्यहाँ दिएँ, 5 स्टार चाहिँ मैले दिइनँ, किनभने अलिकति ब्यालेन्स गरेर उनीहरूले बनाउनु पर्थ्यो, यो कुरालाई अलिकति केयर गर्नु पर्थ्यो, यो केयर गरेको छैन नि त। त्यसले गर्दा यो त च्यातिएर जाला जस्तो लागिरहेछ मलाई चाहिँ। केही चाहिँ सोच्नु, अलिकति स्टडी चाहिँ बनाउनु पर्थ्यो है उनीहरूले, कमसेकम पनि अब 4000 भनेको त कम्ती होइन नि त, होइन? त्यसो र यी भयो है, देख्नुभयो नि त सम्पत्ति। र तपाईँहरूले यदि किन्न चाहनुहुन्छ भनेदेखि यदि तपाईँहरूका यदि उदयपुर जानु पऱ्यो भने उदयपुरमै गएर तपाईँहरूले किन्दा पनि भयो, अथवा राजस्थानको कुनै सहरमा पनि यस्तो ब्याकप्याकहरू राम्रो पाइन्छ। तर त्यति नै हो, आफूले किन्नुभन्दा अगाडि चाहिँ यो सबै कुराहरू चेक गरेर किन्नु पऱ्यो। र माइत्रीको जुन ओटिज रोल टप ब्याकप्याक चाहिँ तपाईँहरूले किन्न चाहनुहुन्छ भने चाहिँ यही चाहिँ अलिकति खराब लाग्छ, त्यति मात्रै हो। र यदि तपाईँको ल्यापटप मात्रै र अलिकति हल्का सामान मात्रै बोकेर हिँड्नुको लागि यो बेस्ट ब्याग हुन्छ, तपाईँहरूलाई इजी पनि हुँदो रहेछ। म यो बोकेर पनि तपाईँहरूमा एक दुईवटा क्लिक हालिदिन्छु नि त, ल बोकिराखेको पनि। ल हस्, अब उता चाहिँ त्यो के क्लिपहरू पस्छ है त, ल।